रिसाउँदै सनिस आफ्नो कोठामा जान्छ। भोलिको दिन सुरु हुन्छ। सनिस स्कुल जान्छ। भोलि स्कुलमा खाजाको बेलामा सनिस निराश भएर झोक्राएर बस्छ। यतिकैमा एकजना रमेश नामको साथी आउँछ।
ओइ सनिस, तँलाई के भयो?
लास्ट टेन्स भछ यार।
के भयो र?
हेर्न यार, बाबा सधैँ घरमा रक्सी खाएर आएर झगडा गर्नुहुन्छ यार। घर पनि जान मन लाग्दैन मलाई त।
त्यसो भए स्कुल पछि मलाई भेट, म तँलाई एउटा ठाउँमा लैजान्छु।
कहाँ र?
तँलाई टेन्सन भयो भनेको होइन, म टेन्सन नहुने ठाउँमा लैजान्छु।
स्कुल बिदा हुन्छ। स्कुल पछि उनीहरू भेट्छन्। सनिसलाई रमेशले एउटा एकान्त ठाउँमा लैजान्छ।
के छ साथी?
ठिक छ रमेश।
यो खाएपछि तेरो टेन्सन सबै चैट हुन्छ।
होइन, यो के को झोल हो?
यो हामीले बलियो हुन खानुपर्छ भनेर, कोदोको ढिँडो खानुपर्छ भनेर पढेको थियौ नि, यो त्यहीको झोल हो। ला, यो चुरोट नि खा।
मैले त अहिलेसम्म खाएको छैन यार।
टेन्सन पनि त अहिले भएको हो नि।
दुवै मिलेर उनीहरू लागु औषधको सेवन गर्छन्। अब उनीहरूको सधैँ यसरी नै भेट्ने र लागु पदार्थको सेवन गर्ने गर्छन्। बिस्तारै सनिस कुलतमा फस्दै जान्छ। स्कुल नआएर उनीहरू लागु पदार्थको प्रयोग गर्छन्, तर घरमा भने यो कुराको कुनै अत्तो पत्तो हुँदैन। भोलि स्कुलमा।
के भयो होला मिस?
सर, सनिस र रमेश धेरै दिन भयो नआएको। उनीहरूको अभिभावकलाई फोन गरी सोधेको त उनीहरू घरबाट ड्रेस लगाएर आएका छन् भनेर भन्नुभयो।
हुन्छ, म एकछिनमा सोधपुछ गरेर खबर गरौँला नि हजुरलाई।
हस् सर।
स्कुलका प्रिन्सिपलले उसको कक्षाका साथीहरूसँग सोधपुछ गर्नुहुन्छ। बस्ने ठाउँ थाहा पाएपछि उनीहरूको अभिभावकलाई खबर गरी त्यो ठाउँमा बोलाउनुहुन्छ। स्कुलबाट प्रिन्सिपल, मिस र उनीहरूका अभिभावक त्यो ठाउँमा पुग्छन्।
सनिस, ए रमेश, उठ।
होइन, यो को हो?
के को को हुनु नि, तिम्रो स्कुलको प्रिन्सिपल हो म, उठ।
भोलि 10 बजे उनीहरूलाई विद्यालयमा लिएर आउन र आजको दिन यस विषयमा उनीहरूलाई केही गाली नगर्न भनी अभिभावकको जिम्मामा लगाइन्छ। भोलि अभिभावकहरूले उनीहरूलाई विद्यालय लिएर आउँछन्। सबैजना विद्यालयमा प्रिन्सिपलको कार्यकक्षमा।
नमस्कार, नमस्कार, बस न त्यहाँ। सनिस, रमेश अनि तिमीहरूले तिमीले यस्तो किन गरेको?
रमेशले पनि आफ्नो टोलका दाईहरूबाट लागु औषध खान सिकेको कुरा यहाँ बताउँछ।
जे भयो भयो, नगर्नुपर्ने कुरा गरिहाल्यौ। तिमीहरूले गल्ती गर्यौ। कुलतमा फसेर लागु औषधको सेवन गरेर कहिले पनि समस्याको समाधान हुँदैन। यसको असर तिमीहरूको स्वास्थ्य, पढाइ, परिवार र भविष्यमा पर्छ। अबदेखि तिमीहरूले यस प्रकारको कामहरू गर्दैनौ भन्ने आशा गर्छु।
हामीबाट ठुलो गल्ती भयो सर। आमा बाबा, हामीलाई माफ गर्नुहोस्। अबबाट हामी यस्तो गल्ती दोहोऱ्याउने छैनौँ।
हुन्छ, अब तिमीहरू कक्षामा गएर पढ्दै गर। म तिमीहरूको आमा बाबामा एकअर्को कुरा गर्छु। देख्नुभयो त, आमा बाबाको झगडाले गर्दा छोरछोरीको दिमागमा कस्तो नराम्रो असर पर्छ। अबदेखिबाट हजुरहरूले आफ्नो छोराहरूको राम्रो भविष्य चाहनुहुन्छ भने हजुरहरूले त्यस्तै व्यवहार घरमा अप्नाइदिनु पर्यो। हजुरहरूले छोराहरूलाई माया र वास्ता दिनु पर्यो। आशा छ हजुरहरूबाट यस्तो ठुलो गल्ती फेरि हुने छैन।
हो सर, हामी पनि धेरै गल्ती गरेको हो। हामी अब आफू पनि चौराहा।
आफ्ना छोराछोरीहरूले पनि सुधार्छन्। धन्यवाद सर।
यतिकैमा सो दिनको भेटघाट सकिन्छ। सनिस र रमेश बिस्तारै सुध्रिँदै जान्छन्, उनीहरूको पढाइ पनि राम्रो हुँदै जान्छ। हस्, धन्यवाद।